साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी खरिदारको 2079 असोज 8 गते भएको प्रथम पत्रका प्रश्नहरूको जवाफ र त्यसको केही एक्सप्लेनेसन लिएर जुटेका छौँ। सुरु गरौँ प्रश्न नम्बर 1 अनि प्रश्न नम्बर 2 बाट। प्रश्न नम्बर 1 मा फ्रान्सेली राज्य क्रान्तिका समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो भनेर चारवटा अप्सन छ। यसमा सही जवाफ हुन्छ अप्सन सी स्टेट जनरल भनेर। यहाँनिर एक्सप्लेनेसनमा हेरौँ, फ्रान्सको राज्य क्रान्ति हुनु अघि संसद चाहिँ 3 सदनको पनि थियो है। पहिलो हाउस, दोस्रो हाउस र तेस्रो हाउस गरेर तीनवटा थियो। पहिलो हाउसमा पादरीहरू 308 जना, दोस्रो हाउसमा कुलीन वर्गहरू 258 जना र तेस्रो हाउसमा सर्वसाधारण जनताहरू 621 जना गएर कुल 1187 संसद रहन्थे। त्यस्तै प्रश्न नम्बर 2 हेरौँ, नेपालमा कुल कतिवटा ओडाहरू रहेका छन्? यसको सही जवाब छ अप्सन ए 6743। यो धेरै साथीहरूलाई थाहा भएकै कुरा हो। अब त्यसै गरी हामी प्रश्न नम्बर 3 हेर्छौँ। निम्न कथनहरूको ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेर। एकमा सुरक्षित छापाखाना सम्बन्धी विषय सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत पर्दछ भनेको छ। यो प्रदेशको होइन, सङ्घको मात्रै हो, त्यसैले यो पहिलो स्टेटमेन्ट रङ भइसकेको छ। त्यस्तै प्रदेशको अधिकार सूची नेपालको संविधानको अनुसूची 7मा प्रदेशको होइन, प्रदेशको अनुसूची 5मा हो। यहाँनिर हेऱ्यौँ भने यसको सही जवाफ हुन्छ 3 को बी, 1 र 2 दुवै बेठिक हुन गए। अब यहाँनिर हेरौँ 35, 21, 25, 22 र 15 यति याद गर्यो भने यो अनुसूची 5 हो। 5मा 35वटा अधिकारका सूचीहरू छन्, सङ्घको हो। त्यस्तै अनुसूची 6 प्रदेशको हो, 21वटा छन्। अनुसूची 7 सङ्घ र प्रदेशको हो, 25वटा छन्। अनुसूची 8मा आउँदा स्थानीयको हो, 22वटा छन्। अनि अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीयको हो, 15वटा छन्। यसलाई थप यहाँनिर हेऱ्यौँ भने यहाँ अगाडि हेरेका थियौँ सुरक्षित छापाखाना भन्ने, सुरक्षित छापाखाना भनेको यो सङ्घको सूचीमा छ। सङ्घको सूचीमा 35वटा कुराहरू रहेका छन्, हामीले यहाँनिर हेरिसक्यौँ। प्रदेशको सूचीमा 21वटा, सङ्घ र प्रदेशको कमनमा 25वटा, त्यस्तै स्थानीयकोमा 22वटा र सङ्घ प्रदेश र स्थानीयकोमा 15वटा अधिकार सूचीहरू रहेका छन्। अब प्रश्न नम्बर 4 हेरौँ। पहिला निम्नलिखित कथनहरू विचार गर्नुहोस् भनेर एकमा हेरौँ। श्वास प्रश्वास क्रियाले पृथ्वीमा चल्ने कार्बन साइकलमा कार्बन डाइअक्साइड बढाउने काम गर्दछ भनेको यो ठिक हो। किन भन्दा हामीले श्वास प्रश्वास फेर्ने बेला के हुन्छ, कार्बन डाइअक्साइड हामीले फाल्छौँ, स्वतः बढ्छ। त्यस्तै दोस्रो, जैविक पदार्थहरूको डिके कुहिएपछि पृथ्वीमा चल्ने कार्बन चक्रमा कार्बन डाइअक्साइड बढाउने काम गर्दछ, यो पनि ठिक छ। किन भन्दा कुनै पनि चिजहरू कुहियो भने धेरै अर्ग्यानिक म्याटरमा त कार्बन हुन्छ नै, कार्बन भइसकेपछि त्यो कार्बन बाहिर हावामा आउँछ। तेस्रोमा हेरौँ, प्रकाश संश्लेषण भनेको फोटोसिन्थेसिस क्रियाले पृथ्वीमा चल्ने कार्बन चक्रमा कार्बन डाइअक्साइड बढाउने काम गर्दछ। फोटोसिन्थेसिसले बढाउने हो त होइन नि, यो त प्रेम आलेले भने जस्तै भयो नि त। के भन्दा बिरुवाले कार्बन डाइअक्साइड लिएर अक्सिजन फाल्ने हो, अक्सिजन फाल्ने भइसकेपछि त कार्बन डाइअक्साइडको मात्रा बढाउने काम गर्दैन, घटाउने काम गर्छ फोटोसिन्थेसिसले। यसरी यसको सही जवाफ के हुन्छ भन्दाखेरि 4 को ए, 1 र 2 ठिक, अरू चाहिँ बेठिक भनेर। त्यस्तै अब 5मा हेरौँ, तलका मध्ये युरोपेली सङ्घ EU को संस्थापक सदस्य राष्ट्र कुन होइन भन्दाखेरि यसको सही जवाब छ 5 को सी डेनमार्क होइन। किन भन्दा हामीलाई संस्थापक राष्ट्रहरू 6वटा छन् भन्ने थाहा छँदैछ। BIGFNL भनेर याद गरेका थियौँ। BIGFNL, B भनेको बेल्जियम, I भनेको इटली, G भनेको जर्मनी, यो खास गरी पश्चिम जर्मनी हो, त्यसबेला जर्मनी फुटेको स्थितिमा थियो। त्यस्तै F भनेको फ्रान्स, अनि N भनेको नेदरल्यान्ड र L भनेको लक्जेमबर्ग। BIGFNL याद गर्न सक्छौँ। अब त्यस्तै गरी यहाँनिर EU को केही कुराहरू गऱ्यौँ भने फ्रान्स चाहिँ एरियामा सबसे ठुलो कन्ट्री हो EU को, जर्मनी चाहिँ पपुलेसनमा ठुलो हो भने माल्टा एरिया र पपुलेसन दुवैमा सानो राष्ट्र हो EU को। अब त्यसै गरी प्रश्न नम्बर 6 हेरौँ, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालमा कार्यरत प्रधानमन्त्री र ती युद्धमा खटिजाने सेना प्रमुख बीच जोडा मिलाउनुहोस् भन्दा यसको अप्सन सी हुन्छ। सीमा के छ भन्दा ए को 4, नेपालमा प्रथम विश्वयुद्ध हुँदा नेपाली सेनाको नेतृत्व गर्ने को थिए भन्दा बबर शमशेर थिए। त्यस्तै बी को 3, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। त्यस्तै सीको 1, दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व चाहिँ बहादुर शमशेरले गरेका थिए र डीको 2, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर रहेका थिए। अब हामी प्रश्न नम्बर 7 हेर्छौँ। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? यो सबै साथीहरूलाई थाहा भएकै कुरा हो, बालाजु औद्योगिक क्षेत्र हो, अप्सन बीमा रहेको छ। अब यहाँनिर हाम्रा 11वटा औद्योगिक क्षेत्र चाहिँ स्थापनाको हिसाबले कसरी आए भन्दा बा, हेपा, धनेपो, बुभ, बि, ध, रा या बि, ध, ग भनेर पनि हेरिन्छ। बा भनेको बालाजु, हेपा भनेको हेटौँडा, त्यसपछि पाटन, बा हेपा, धनेपो, त्यसपछि धरान, नेपालगञ्ज र पोखरा, बा हेपा धनेपो भन्ने भइहाल्यो। बुभ बुटोल र भक्तपुर, त्यस्तै बि ध रा, बि भनेको वीरेन्द्रनगर, ध भनेको धनकुटा र रा भनेको गजेन्द्र नारायण राजविराजको बि ध रा भनेर याद गर्न सकिन्छ। अब त्यसै गरी प्रश्न नम्बर 8 हेरौँ। नेपालको संविधान बमोजिम नेपालको निशाना छापमा कुन रङको प्रयोग हुन्छ भन्दा यसको सही जवाब हो 8 को डी, नेपाल सरकारबाट निर्धारित रङ भनेर। अब प्रश्न नम्बर 9 र 10 हेर्छौँ। पहिला आविष्कार भएदेखि पछि आविष्कार भएको वर्षका आधारमा क्रम मिलाउँदा निम्न आविष्कारको क्रम कस्तो रहन्छ भनेको छ। यसको सही जवाब हुन्छ सी, भनेको पहिलो सलाई हुन्छ, सलाई पछि रेडियो हुन्छ, अनि रेडियो पछि हवाई जहाजको भयो, हवाई जहाज पछि टेलिभिजन भयो। ओके, अब त्यसै गरी 10मा टेलिफोनको आविष्कारक को हुन् भन्दा 10 को ए अलेक्जेन्डर ग्राम बेल भइहाले। मार्कोनी हामीलाई थाहा छ रेडियोका हुन्। त्यस्तै थोमस सुलिम्यान भनेको चियापत्ती ब्याग, टी ब्याग हामीले खान्छौँ नि, चिया ब्यागको आविष्कारक हुन् भने फ्लेमिङ भनेको त पेनिसिलिनका अलेक्जेन्डर फ्लेमिङ, सबै साथीहरूलाई यो जानकारी छँदैछ। अब हामी अर्को प्रश्न हेर्छौँ 11मा, नेपालमा कोरोना भ्याक्सिन लगाउन कहिलेबाट सुरु गरिएको हो? यसको सही जवाब छ अप्सन सी 2021 को जनवरी 27 देखि। त्यस्तै प्रश्न नम्बर 12, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भन्दा कुसुन्डा हो। यहाँनिर हामीलाई कुनुरा कलो भन्ने फर्मुला याद पनि होला। कुसुन्डाको 273, नुराङको 278 र राउटेको 618। यो 68 को जनगणना अनुसार हो, 78 को अनुसार अब एल्मस रिपोर्ट आउने क्रममा छ। त्यस्तै गरेर कुनुरा, कलो, कलहार र लोहारुङ, त्यस्तै चिडीमार, लोमी, कोचे र किसान जाति रहेका छन् कम हुनेमा। अब 13 नम्बरको प्रश्न हेरौँ। अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष कहिले मनाइएको थियो भन्दा अप्सन बीमा रहेको छ सन् 2010 मा मनाइएको थियो। त्यस्तै गरी इन्टरनेसनल बायोडाइभर्सिटी डे चाहिँ मे को 22 तारिकमा मनाइन्छ। 2022 को लागि थिम चाहिँ building a shared future for all life भन्ने रहेको थियो। अब 14 नम्बर प्रश्न हेरौँ। पञ्चे बाजामा निम्नमध्ये कुन पर्दैन? दमाहा, झ्याली, सहनाई र मादल मध्ये मादल चाहिँ पर्दैन। यसको सही जवाफ मादल हो, 14 को डी। अब यहाँनिर पञ्चे बाजा र नौमती बाजा हामीलाई थाहा छँदैछ। पञ्चे बाजामा झ्याली, ट्याम्को, नरसिंगा, दहमा र सहनाई पर्छ भने नौमती बाजामा चाहिँ झ्याली, ट्याम्को र नरसिंगा एउटा एउटा, दमाहा दुईटा, सहनाई दुईटा, त्यस्तै ढोलक र कर्णाल गएर 9वटा बाजा पर्छ। अब 15मा 15औं आवधिक योजनामा आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ भन्दा अप्सन डी यसको सही जवाब हो 10.3%। अब त्यसै गरी हामी प्रश्न नम्बर 16 हेरौँ। राजा त्रिभुवनको शासनकालमा निम्नमध्ये प्रधानमन्त्री नहुने व्यक्ति को हुन् भन्दा त्रिभुवनको शासनकालमा देव शमशेर चाहिँ प्रधानमन्त्री भएका थिएनन्। ती बाहेक अरू सबै मातृका प्रसाद कोइराला, जुद्ध शमशेर, भीम शमशेर त्रिभुवनको पालामा नै हुन्। त्यस्तै प्रश्न नम्बर 17, विश्व इतिहासमा गौरवमय क्रान्तिका नामले चिनिने क्रान्ति कुन हो? बेलायतको गौरवमय क्रान्ति, किन यसलाई रक्तहीन क्रान्ति पनि भनिन्छ। त्यहाँ कुनै पनि रक्त या कसैलाई मारेको, रगत बगाइएको कहानी थिएन। अब त्यसै गरी हामी प्रश्न नम्बर 18 हेर्छौँ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। नेपाल सरकारले विक्रम सम्वत 2079 असार 6 गते पृथ्वीबहादुर सिंह, जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेसँगै राष्ट्रिय विभूतिको संख्या 18 पुगेको छ। यो राइट स्टेटमेन्ट हो। जय पृथ्वीबहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भदौ 5 गते बझाङ र मृत्यु 1997 असोज 1 गते भारतको बेङ्गलोरमा भएको थियो। यसमा यो भदौ 5 नभएर 7 रहेको छ, त्यसैले यो स्टेटमेन्ट रङ छ। जयपृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्ग शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ। यो चाहिँ ठिक छ। त्यसैले यसको सही जवाब चाहिँ के हुन्छ भन्दा 1 and 3 ठिक भनेर 18 को अप्सन बी रहन्छ। यहाँनिर उनको जन्म 1934 भदौ 7 गते विकिपिडियामा नै भेटिन्छ। यहाँ चाहिँ भदौ 5 गते लेखेको छ भने मृत्यु 1997 असोज 1 गते, जुन ठिक छँदैछ। अब प्रश्न नम्बर 19 हेरौँ। संयुक्त राष्ट्र सङ्घ युएनओ को स्थापना कुन सम्मेलनले गरेको हो भन्दा अप्सन बी हुन्छ, सन फ्रान्सिस्को सम्मेलन 1945 मा। त्यस्तै गरेर प्रश्न नम्बर 20 मा आसियानको पहिलो शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? यसको पनि बी हो, सन् 1976 मा इन्डोनेसियाको बालीमा भएको थियो। अब प्रश्न नम्बर 21 हेरौँ। सन् 2020-21 का लागि भारतको KLF book award प्राप्त गर्ने नेपाली को हुन् भन्दा यसको सही जवाफ अप्सन सी बसन्त चौधरी हो। त्यस्तै प्रश्न नम्बर 22, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। विक्रम सम्वत 2007 सालसम्म नेपालले चारवटा देशसँग मात्रै दौत्य सम्बन्ध कायम गरेको थियो, यो ठिक भइहाल्यो। त्यस्तै गरी सेकेन्ड अप्सन विक्रम सम्वत 2012 सालमा नेपालको चीनसँग दौत्य सम्बन्ध कायम भएको थियो, यो पनि ठिक हो। त्यस्तै गरी हालसम्मका नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गरेको सबैभन्दा पछिल्लो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो गणतन्त्र हो, यो पनि ठिक छ। यसको अप्सन सही जवाफ डी हो, 1 2 3 सबै ठिक भनेर। अब प्रश्न नम्बर 23 हेरौँ। ध्रुव ताराको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? यो सेक्सट्यान्ट भइहाल्यो। यो कस्तो हुन्छ भन्दा आकाशीय पिण्डहरू नाप्ने चाहिँ यो एङ्गलको थ्रुबाट नापिन्छ। त्यस्तै प्रश्न नम्बर 24, कुन ग्रहलाई रातो ग्रह भनिन्छ? यो मङ्गल ग्रह भइहाल्यो, रेड प्लानेट, सबै साथीहरूलाई थाहा छँदैछ। अब त्यसै गरी प्रश्न नम्बर 25 हेरौँ। प्रश्न नम्बर 25 मा जोडा मिलाउने छ, त्यो जोडा मिलाउनेमा अप्सन बी ठिक हुन्छ। बीमा के छ भन्दाखेरि 1 को डी भोल्गा नदी युरोपको हो, त्यस्तै 2 को ए नाइल नदी अफ्रिकाको भइहाल्यो, त्यस्तै 3 को बी अमेजन नदी दक्षिण अमेरिकाका हो भने यान्जे 4 को सी एसिया, यान्जे नदी चाहिँ एसियामा पर्दछ। त्यस्तै गरी अर्को प्रश्न 26 नम्बरमा निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। कुनै स्थानको ल्याटिट्युडलाई त्यस स्थानको समयको सूचक इन्डिकेटर मानिन्छ, यो होइन, लङ्जिट्युडलाई हो, यहाँनिर उल्टो भइसक्यो। त्यस्तै गरी कुनै स्थानको लङ्जिट्युडलाई त्यस स्थानको तापक्रमको सूचक मानिन्छ, लङ्जिट्युड तापक्रम होइन, लङ्जिट्युडले टाइम दिने हो। यसरी 26 को अप्सन डी 1 र 2 दुवै सही होइन भन्नेमा गयो। अब त्यसै गरी प्रश्न नम्बर 27, कागबेनी कुन नदीको किनारमा अवस्थित छ भन्दा यो कालीगण्डकी भइहाल्यो, डी। त्यस्तै प्रश्न नम्बर 28, नेपालमा मात्र पाइने माछा कुन हो भन्दा यसको पनि अप्सन डी सहर माछा भयो। त्यस्तै 29, किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूको शासन रहेको थियो भन्दा 29 को एन्सर सी लिच्छवी वंशको। र प्रश्न नम्बर 30, देउथलको युद्धमा वीरगति प्राप्त गरेका सरदार भक्ति थापा गोर्खाली सेनामा आउनु पूर्व कुन राज्यका फौजी अफिसर थिए भन्दा अप्सन बी लमजुङका। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आइक्यूका 20वटा प्रश्नहरूको भिडियो केही समयपछि ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँको समय शुभ रहोस्।